Hi, I am Dr. Sanduk Ruit, and I have completed 100,000 surgeries in my life.
Doctor सन्दुक रुइत, चिकित्सा नेत्र विज्ञान।
माता केसाङ रुइत र पिता सोनाम रुइतका सुपुत्र डाक्टर सन्दुक रुइत नेत्र चिकित्साको उदाहरणीय नाम हो, जसलाई दृष्टिका भगवान भनेर चिन्न सकिन्छ। नेत्र चिकित्साको क्षेत्रमा स्वदेश तथा विदेशमा चिर परिचित व्यक्तित्व सन्दुक रुइतको जन्म 11 भाद्र 2011मा ताप्लेजुङ जिल्लाको ओलाङचुङ भन्ने गाउँमा भएको थियो।
म असाध्यै विकट गाउँ ओलाङचुङ गोला ताप्लेजुङको, त्यहाँ जन्मिएर काठमाडौँमा आएर मैले त्यति बेला कोलम्बो प्लानबाट भातमा एमबिबिएस पढ्नलाई स्कलरसिप पाएँ र एमबिबिएस त्यही हिसाबले आफ्नो समयमा पढेर अनि नेपालमा फर्केर
अध्ययन अवधि पुरा गरी फर्किए पश्चात नेपालका विभिन्न स्थान तथा ग्रामीण इलाकाहरूमा गई जनताका माझ आफ्नो क्षमतालाई सहज पहुँच पुर्याउने तथा सरल एवं सस्तो तरिकाले उपचार प्रविधि भित्र्याउने कार्यको खोजी र चुनौतीलाई सामना गर्नुभएको थियो। उहाँको अतुलनीय योगदानले गरिब जनता लगायत सबै वर्गका मानिसहरूको उपचारमा राहत पुगेको थाहा पाउन सकिन्छ।
Many Nepalis in rural villages are losing their eyesight. 90% of the blind actually lives in this part of the world. Cataract as a disease can cloud your vision for life.
अभाव र गरिबीलाई नजिकबाट निहाल्नु भएको उहाँले नेपालका विभिन्न स्थानमा गएर तिनै दुखी गरिबका समस्या र अभावलाई साथ दिँदै विभिन्न स्थानमा आँखा शिविर सञ्चालन गरेर अभाव र अन्धकारमा रुमलिएका दृष्टिविहीनहरूलाई सुलभ तथा सस्तो मूल्यमा उपचार गर्दै दृष्टिदान गर्नुभएको पाइन्छ।
गरिसकेपछि फेरि मैले आँखाको सब्जेक्टमा म All India Institute of Medical साइन्समा मैले पढ्ने मौका पाएँ।
प्रायजसो चिजवस्तुहरूमा परनिर्भरता रहेको नेपाल र नेपालीको शिर उच्च बनाउँदै विश्वमै सबैभन्दा सस्तो र सुलभ नेत्र चिकित्सा तथा यसबाट भएको उपलब्धिलाई निर्यात गर्न सफल रहनुभएको पाइन्छ। लामो समयदेखिको निरन्तर खोज र अनुसन्धानपछि इन्ट्राओकुलर लेन्स बनाएर आँखाको शल्यक्रिया गर्ने नयाँ उपचार पद्धति पत्ता लगाई विपन्न व्यक्तिहरूले पनि उपचार गर्न सक्ने पद्धतिको विकास गराई विश्वका अधिकांश देशहरूले प्रयोग गर्न सक्ने प्रणाली भित्र्याउनु भएको पाइन्छ। गहन अध्ययन तथा लगनशीलताका पुजारी रुइत कुनै पनि कार्य गर्नको लागि दृढ इच्छा शक्ति तथा लगाव आवश्यकता रहन्छ र हुनुपर्ने मान्यतालाई पुष्टि गर्नुभएको छ। उहाँ सबै व्यक्तिहरूमा आआफ्नो क्षेत्रमा यसैगरी लाग्नुपर्नेमा जोड दिनुहुन्छ।
कमिटमेन्ट र इमान्दारी एउटा ठुलो कुरा हो र त्यसपछि तपाईमा राम्रो मान्छेलाई चुज गरेर टिम बिल्डिङ क्यापासिटी हुनुपर्छ अनि त्यो टिमसँग बसेर तपाईसँग डिसिजन मेकिङ क्यापासिटी हुनु पर्यो।
नेपालमा हुँदै आएको र भएको गलत राजनैतिक क्रियाकलापले कुनै पनि सङ्घ संस्था तथा क्षेत्रमा नकारात्मक हस्तक्षेप र संस्थाहरूमा राजनीतिकरण हुन नहुने कुरामा जोड दिँदै आउनुभएको छ र दिनुपर्छ भन्ने मान्यतालाई साथ दिनुहुन्छ। जसको ज्वलन्त उदाहरण हो तिलगङ्गा आँखा प्रतिष्ठान।
नेपालको सन्दर्भमा हाम्रो जस्तो संस्था राजनीतिबाट टाढो बस्नु पर्यो, एकदमै इम्पोर्टेन्ट। र मलाई कसैले सोधे भने तिलगङ्गाको उपलब्धिहरू तपाईँले अहिलेसम्म के उपलब्धि गर्नुभयो भनेर सोध्नुभयो भने एउटा उपलब्धि चाहिँ हामीले तिलगङ्गालाई राजनीति धेरै टाढो अहिलेसम्म राख्न सक्यौँ र सक्दो रहेछौँ। मैले रवि भाइ, मैले सक्दो रहेछौँ र म अरू साथीहरूलाई पनि यसमा म इन्सपिरेसन चाहन्छु र हामी यसलाई, उहाँहरूले पनि यसलाई अलग्गै राख्नुहोस्, हामी पनि यसलाई अलग्गै।
आफ्नो सोच र क्षमतालाई साकार पार्न उहाँका सहयात्री मित्रहरू लगायत प्रतिबद्धताका साथ कार्यकुशलतामा लगनशील समूहले महत्त्वपूर्ण भूमिका खेलेको बताउनुहुन्छ। उहाँहरूको मेहनतले नै सफल व्यक्ति तथा सफल संस्था हुन सकेको बताउनुहुन्छ।
म एक्लैले यो काम गरे होइन, मेरा असाध्यै राम्रा कमिटेड भिजनरी
क्षमतावान तथा असल व्यक्तिहरूको साथ र सहयोगमा राम्रो टिम क्रिएट गरी कुशलताका साथ आफ्नो मिसनमा लाग्ने प्रेरणा दिनुभएको पाइन्छ।
भिजन भन्ने कुरो तपाईँले आफ्नो टिममा सेयर गर्नु सक्नुपर्छ र टिमले त्यो भिजनलाई ओन गर्नु सक्नु पर्यो।
नेत्र चिकित्सामा दखल उहाँको सेवा लिन स्वदेश तथा विदेशबाट धेरै बिरामीहरू आउनुहुन्छ र सस्तो मूल्यमा स्तरीय सेवा पाई अन्धकारबाट मुक्त भई स्वदेश फर्केको प्रशस्तै उदाहरण भेटिन्छ।
हामी कहाँ अहिले तपाईँको मणिपुर, शिलोङ, आसाम, भुटान, सिक्किम, दार्जिलिङ अनि चीनबाट र बेला बेलामा पाकिस्तानबाट पनि बिरामीहरू हामी कहाँ शल्यक्रियाको लागि या जाँचको लागि आउने गर्छ।
कार्यकुशलतामा दखल एवं क्षमतावान व्यक्तिहरू लगायत डाक्टर पेसामा आबद्ध हुन चाहने तथा हुनुभएका व्यक्तिहरूको समस्यालाई औँल्याउनु भएको छ। अध्ययन गर्नुभएका व्यक्तिहरूले राम्रो अवसर नपाउने तथा पर्याप्त मात्रामा रोजगारी अभावको कारण विदेश पलायन हुनुपर्ने अवस्था रहेको बताउनुहुन्छ, जसले गर्दा बुद्धिको पलायन, ब्रेन ड्रेन भइरहेको कुरालाई औँल्याउनुहुन्छ, जुन कुरालाई बेलैमा सुल्झाउन सरोकारवाला संयन्त्र एवं सचेत नागरिकहरूको सोचनीय विषय रहेको पाइन्छ।
यो सबै इम्प्रुभ गर्यौँ भने हजारौँ भाइ बहिनीहरू डाक्टर पास गरिसकेपछि सबैले अमेरिकातिर ताक्छ। यी भाइ बहिनीलाई हामी रोक्न सक्छौँ यहाँ। एउटा यो अर्को कुरा मेरो रिक्वेस्ट चाहिँ यो पोस्ट ग्रेजुएटको सिट छ नि, यो सिट चाहिँ असाध्यै बढाउनु पर्छ। यहाँ ब्लक भएर बसिरहेको छ डाक्टरहरू, धेरै यङ डक्टर्सहरू। ती डाक्टरहरू बाहिर कहीँ जानु पाउँदैन र उनीहरूले बिचरा पोस्ट ग्रेजुएटको लागि यति मेहनत गर्नुपर्छ, सिटै पाउँदैन।
यसरी पुर्खाले विश्वभर बहादुर नेपाली भनेर चिनाउनु भएको थियो।
नेपाललाई बुद्धि र विवेकमा पनि नेपालीहरू कमजोर छैनन् भन्ने कुरालाई प्रमाणित गर्दै विश्वका कुना कुनामा आफ्नो सेवा र उत्पादनलाई विस्तार गराउनु भएको डाक्टर रोहित नेपाल आमाका पौरखी एवं कुशल नेत्र चिकित्सक हुनुहुन्छ।